अहिले हामी पार्कमा छौँ। पार्कमा चाहिँ श्रेया नानीसँग घुम्दैछौँ।
पार्कैमा हो। हामी पनि छौँ है।
साथै भण्डारी पनि हुनुहुन्छ, काका श्रेया भण्डारी, आस्था भण्डारी, सुभाष रावल सँगसँगै छौँ अहिले।
नाच्दाखेरि त हुन्छ, तर यहाँभित्र पानी हुन्न, झ्याउ हुन्छ। सेतो सेतो लगायो भएर त चम्किरह हजुरको भिडियो देख्छ। हामीले सेतो लगायो भएर हो, सेतोले एकदम फोटो राम्रो आउँछ कि। कति भिड थियो। यसको खिच्छ नि।
आफ्नै किसिमले चाहिँ मान्छेहरू फोटो खिचिरहेछन्, कोही नाचिरहेछन्, कोही रमाइलो गरिरहेछन्। ल कुन गाउँको हो, कुन गाउँको हो नानीहरू? पार्क घुम्न आएको, सबैजना घुम्न आएको, रमाइलो गर्दै। हेलो, कसले कसले हेर्छ भनेर विचार गरे।
यो चाहिँ ब्लग हाल्नु हुँदैन।
हाल्नुपर्ने हो।
फेरि पनि सबैलाई नमस्कार, म देव रावल। आज हामी पार्कमा आएका छौँ। पार्कमा यत्रो भिड छ शनिबारको दिन। हाम्रो क्यामेराको अगाडि दुईजना भाइहरू हुनुहुन्छ। ती दुई भाइ क्यामेराम्यान रहेछन् र उनले फोटो खिच्नुहुन्छ कि भनेर सोध्दैछन्। र तपाईँहरूलाई पनि यदि फोटो खिच्न चाहनुहुन्छ भने चाहिँ 20 रुपियाँमा राम्रो फोटो खिचिदिन्छन् यी भाइहरूले। र थुप्रै क्यामेराम्यानहरू छन्, तपाईँहरू पनि फोटो खिचाउनु होला भन्ने हामीले। अहिले हामी नदी किनार जानको लागि त्यहाँ पिकनिक स्पोटको नजिकको त्यो जङ्गलमा छौँ।
सबजना जङ्गलमा अघि खिचिसकेका थियौँ, अलि बाटो ब्याक।
अब एकैछिनमा हामी चाहिँ नदीमा पुग्दैछौँ, कर्णाली नदीमा।
कर्णालीको पानी, कर्णालीको पानी।
सबैलाई नमस्कार। फेरि पनि अहिले म कर्णाली नदीको छेउमा पुगेको छु र त्यसमा चाहिँ माथिबाट अहिले साथीहरू हामी नदीको छेउमा चाहिँ एकछिन चाहिँ रमाइलो गर्नेछौँ र साथै हामीले चाहिँ यसमा चाहिँ फोटो खिच्ने र अनि बोटमा चाहिँ एकछिन रमाइलो गर्ने भनेर आएका हौँ, तर चाहिँ यो हुन सकेन।
हेलो श्रेया।
हेलो हेलो नमस्ते। अगाडिपट्टि देखेको दृश्यमा डेउडा खेल्दैछन्।
कर्णाली नदी पारिपट्टि त्यो बोट चाहिँ बिग्रिएको छ हजुर, अब खेल्न नपाइँदैन। अब हाम्रो आइल्यान्ड भन्ने त्यो पृथ्वी रावलको आइल्यान्ड पारिपट्टि छ, कोही छैन त्यहाँ। जाउँ त जाउँ।
श्रेयाको मोबाइलमा फोटो गर्नु तपाईँले राम्रो राम्रो।
हामी माथि डाँडामा जाँदैछौँ। हेलो, ध्यान गर्न भट्ट नबस्नु।
अहिले हामी पार्कभित्र छिरिसकेका छौँ। अब पार्कभित्र एकछिन फोटो पनि खिच्नेछौँ, रमाइलो पनि गर्नेछौँ।
हेर्नुहोस् साथीहरू, पछाडिबाट आउँदै हुनुहुन्छ।
सबैलाई नमस्कार। अहिले हामी चाहिँ महेन्द्र आरोग्य गृहमा को चाहिँ फोटो खिचेका छौँ र भिडियो बनाएका छौँ।
उता हेर्नु।
र यो चाहिँ राजा महेन्द्रले एक महिनासम्म 29 दिनसम्म यहाँ राज्य यहीँबाट सञ्चालन गर्नुभएको थियो नेपालमा। सबैलाई जानकारी गराएको छौँ। साथीहरू, युवा नेता, नेपाली काङ्ग्रेस युवा नेता जिल्ला सदस्य टेकेन्द्र धामी।
एक महिना राज गरेर बस्नुभएको हुनाले यस टिकापुरको स्थापना भएको हो। उहाँले चाहिँ मन्त्री खड्गबहादुर सिंहलाई यहाँको जिम्मा लगाएर यस टिकापुरको स्थापना भएको हो। र उहाँले आफ्नो एउटा बाणी भन्नुभएको छ, म मरे पनि मेरो देश बाँचिरहोस्। यो शब्द उहाँकै नै हो, राजा महेन्द्रको हो। यो पोखरी हो टिकापुर पार्कको। यस पोखरी विभिन्न किसिमका माछा छन् अनि र यसमा कमलका फुल। लङ्गुर बाजे हाम्रो बिचरा हो, तपाईँ किन हाम फाल्ला छ त ए बिचरा?
साथीहरू नमस्कार। फेरि पनि हामी तपाईलाई फेरि पनि नयाँ ठाउँ देखाउनको लागि हामी आतुर छौँ र हाम्रो च्यानल सरोदेव ब्लग र सरोदेव अफिसियललाई चाहिँ लाइक, कमेन्ट र सेयर गरिदिनु होला। फेरि पनि हाम्रो च्यानलमा यस्ता रमाइला रमाइला ठाउँहरूको तपाईँलाई दृश्य अवलोकन गराउनेछौँ। अहिले हामी महेन्द्र वाटिका र महेन्द्र आरोग्य गृह र पछाडि राख्दै अब हामी वीरेन्द्र वाटिका र वीरेन्द्र आरोग्य गृह र ऐश्वर्य वाटिकालाई हामी तपाईँहरूलाई चाहिँ
फेसबुकमा I will to like करो ना मोर फेसबुक।
देखाउनेछौँ, त्यो दृश्य देखाउनेछौँ। नमस्कार। अहिले हामी चाहिँ ऐश्वर्य वाटिका तपाईँहरूलाई देखाइरहेका छौँ र यो सुन्दर वाटिकामा एकदम सुन्दर राम्रा राम्रा फुलहरू फुलेका छन् र राम्रो एकदम सुन्दर एकदम राम्रो बगैँचा छ र यहाँ फोटो सुट गर्नुको लागि एकदम राम्रो मानिन्छ। तपाईहरु पनि अवश्य आउनुहोला यो बगैँचा।
टिकापुर वीरेन्द्र वाटिका र अहिले यो चाहिँ वीरेन्द्र वाटिका हो, वीरेन्द्र आरोग्य गृह हो र यो सँगै यसमा रहेको चाहिँ वीरेन्द्र वाटिका हो। यहाँ सबजनाहरू भिडियो बनाउँदैछन्। अब टिकटक प्रचारमा आउनेछ। साथीहरू आउनु होला टिकापुर पार्कमा, फोटो खिच्नु होला राम्रो राम्रो। यहाँ क्यामेराम्यानहरू, ओ क्यामेराम्यान भाइ तिमी कहाँको हो?
म जोशीपुर।
जोशीपुरको। अनि कतिको यहाँ चाहिँ फोटो खिचाउँछन्?
आज छुट्टीको बेला अलिअलि हुन्छ, नत्र फेरि अरू दिन त
कति लिन्छ एउटा फोटो खिचेको?
20 रुपियाँ।
ल
भाइ फेरि भेटौँ।
ल।
अब साथीहरू हामी पनि अब फिर्ता हुन लागेको हो। अब बिस्तारै बिस्तारै हामी चाहिँ अब गेट बाहिर निस्किने क्रममा जारी छ र सबैजनाहरू पछाडिपट्टि यहाँ भिडियो बनाइरहेछन्, कोही फोटो खिचिरहेछन्। यो टिकापुरको पार्क हो। र साथीहरू तपाईहरूले मेरो च्यानल युट्युब च्यानललाई सरुदेव एट the अफिसियललाई तपाईँले चाहिँ लाइक कमेन्ट सेयर गरिदिनु र सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि गरिदिनु होला। हामी सानो च्यानललाई तपाईँहरूले माया गरिदिनु भयो भने चाहिँ हामी फेरि पनि हामी तपाईँहरूको सामुन्ने केही राम्रा राम्रा ठाउँहरू देखाउनेछौँ। यो हाम्रो सानो प्रयास हो, यो प्रयासलाई माया गरिदिनु होला।
ल आउँदा।